तरुण तपसी 17 विश्राम। कविशिरोमणि लेखनाथ पौड्याल। परिपूर्ण पवित्र सुन्दर मुनिको शान्ति सुधा सरोवर, अलिबेर पछि छचल्कियो श्रुतिमा शीतलता भरिदियो। डुबिए काम्य भई अगम परमानन्द चित्तमा, म उत्रे बिस्तारै अविदित कुनै दीर्घमितिमा। खुल्यो थोरै आँखा हृदय कलनाले फेरि फेरि, हिलायो तत्कालै मृदु पवनले पल्लवसरी। उदेकाए केही मगज त हलाए पवनको, थमौती ल्याए गतिकल चलाए वचनको। घुमाए चौतर्फी नयन मुसुकाए अलिकति, सबै देख्दै आए क्षणिक दुनियाँको परिणति। म फेरि टोलाए स्मृतिपथ सबै उज्जवल भयो, अँध्यारोमा मानु नियतिवश सूर्योदय भयो। उताको त्यो भास्यो घनचिति चमत्कार विपना, यताको यो सारा तपर तपसी जन्म सपना। बिलायो निन्द्रा वा जटिल ममताको घनघटा, मुटुले भेट्यायो बहुत रसिलो जागृति छटा। जता लायो आँखा झलमलौतै राम रमिता, अनौठाको भास्यो प्रथम कविको विश्व कविता। तिनै पत्रे कापी कलम तिन चुच्चे तिन थरी, मसी चोपी बग्दो मधुर तिन धर्के पनहरी। मिलाई लेखेको क्षरमय सफा अक्षर सब, सबै मर्मस्पर्शी उस कवि कलाको अनुभव। मिलेका छन् मात्रा लघु गुरु मिलेको छ विरति, सबै छोटा लामा लय मिलित छन् छन्द अजति। मिलेको शैली त्यो मिलित पद विन्यास रचना, अमिल्दो निस्कन्थ्यो कसरी उसको काव्य कलना। नयाँ राम्रा राम्रा अगणित अलङ्कार उसमा, पदै पछि बग्दो ध्वनिकृत चमत्कार सुषमा। चिरस्थायी भावो दयछ भरिलो छैन कटुता, कठै कसले जान्ने प्रथम कविको काव्य पटुता। झरिलो यो लामो तप तप चुहेको महसरी, चमत्कारी भारी मधुर भरिएको रसझरी। सदा एकै नासे प्रचुर गुण गाम्भीर्य गरिमा, नजान्नेका लागि तर अति विषालु मधुरिमा। हजारौँ के लाखौँ रसिक रसिलो जीवनभरि, सबै टन्टा छोडी विविध कवि सम्मेलन गरी। मजा लिन्छौ भन्दै प्रथम कविका काव्य रसको, भिलाएको देखे नबुझिकन केही मर्म उसको। झुके केही त्यही सकल कविता हेर्न म पनि, चढ्यो हेर्दा हेर्दै मगज बिच उल्टो सनसनी। फुक्यो त्यसले गर्दा कमल फुल झैँ फर्र हृदय, उडिहाल्यो कालो मधुकर सरी बन्द विषय। उडेथ्यो त्यो कालो भ्रमर उरदेखि जब अनि, रुवा झैँ हल्का भो निमिषभरमा जीवन पनि। बिलायो बिस्तारै विशद विपना भित्र सपना, जुटिहाले मानु प्रणयसित गङ्गा र यमुना। तिनै ढोका भत्के उस नगरका जीव जसमा, करोडौँ सङ्ख्यामा हर बखत रुन्छन् सकसमा। म छु त्यही चौकीमा तदपि उसभन्दा पर भए, थला मारी मारी नउठिकन अर्कै घर गएँ।
त्यहाँ पुग्दा साथै मन मगज राम्रै बदलियो, सदा पिछा गर्दो विकट भएको भूत छलियो। म सुस्ताए सुस्तै तन विषयको मान ममता, गयो गल्दै गल्दै विलय हुन थाल्यो विषमता। मर्यो ताल्चा ताल्चा उपर पर निन्दा पर सर्यो, निराशाले आशा उपर अति खासा घर गर्यो। तितिक्षाको शिक्षा हृदय लिन लाग्यो हर घडी, गए डुब्दै डुब्दै कठिन सपनाका सब छडी। भनी बाङ्छा दासी मतलब उदासी हुन गयो, दया भई अंखासी सटहट हट्यो वा लय भयो। चितामा गई चिन्ता सकल सकियो शोक बिचरो, बिदा माग्यो भाग्यो द्रुतगति असन्तोष छिचरो। हावामा हल्केको सिमल फुल झैँ कर्म गतिमा, रह्यो यद्दा लड्क्यो तन नयन भो मुग्ध चितिमा। सुक्यो देख्दा देख्दै अगम गहिरो मोह जलधि, सबै बिर्सिहाले विषयतिरको रोदन विधि। म यस्तो त्यो त्यस्तो किन कसरी भन्ने सब गयो, छ जो जस्तो उस्तो उस बखत भास्यो पर भयो। जहाँ जो देख्यो त्यो कमल दलमाथि जलसरी, अलग्गै बस्ने भो हृदय बीच संसर्ग नगरी। यसो भो यो हल्ला अनि म गरुला कार्य यसरी, यहाँको यो भन्ने अति गहन सङ्कल्प लहरी। हराए बाँकी भो हृदय बीच खाली परहित, फुर्यो पन्था अर्कै बहुत सजिलो पाप रहित। नसा मासु हड्डी रगतहरूको देह गठरी, सदा फेर्दै बोक्दै थकित भई चल्दो जुगभरि। कठै निर्धो दुब्लो गतरुचि अहङ्कार भरिया, ढल्यो तर्ना साथै रज र तमको दीर्घ दरिया। झिटो झाम्टो फाली सकल अघिको रङ्ग बदली, झरितो भई फुक्दै मधुर परमानन्द मुरली। खडा भो त्यो मेरै अति नगित भन्दा नगिचमा, ममा मिल्दै आयो विमल जल झैँ दुध बिचमा। म हाँसे त्यो हाँस्यो पर पर सर्यो भेद फरक, डुब्यो त्यही हाँसोमा बहुत जुनीको स्वर्ग नरक। त्यहाँदेखि दोस्रो जड भरतको छाड नगरी, म हाँसेको हाँसै अझ तक छँदैछु हरिहरी। यहाँ यो पृथ्वीमा अबुझहरूका दृष्टिपुटमा, म रुन्से जस्तो छु तर उस पिताको निकटमा। सबै मेरो हाँसो हर बखत पुग्दो छ मुखको, पितालाई मात्रै अनुभव छ यो हास्य सुखको। यसरी अगम भित्री भाव वा सच्चरित्र, भनी मुनि अलमस्ती मस्त भई भित्र भित्र। फिर मुसु मुसु हाँसे किन्तु भो वाक्य बन्द, कमल बिच दिँदायो मुग्ध मानु मिलिन्द। इति 17 विश्राम। धन्यवाद।